नेपाली उखान छ, काम पाइनस् बुहारी पाडाको के जाति कन्या भन्ने छ के। त्यस्तै यो विषयलाई त्यस्तो धेरै उचाल्नुपर्ने, प्राथमिकतामा राख्नुपर्ने, मैले पनि यो विषयमा बोल्नुपर्ने खासै त्यस्तो के पनि थिएन, मलाई पनि खासै चासो त होइन। तर पनि दुई चारवटा कुरा चाहिँ अलिकति गम्भीर भएको र यी कुरालाई अलिकति बोलौँ भन्ने इच्छा मलाई पनि जाग्यो। त्यही कारणले म छु यहाँहरू अगाडि। तपाईँले भन्नुभयो सोसियल मिडियामा एउटा भिडियो अथवा एउटा फोटो अहिले एकदमै चर्चामा छ, भाइरल छ। एउटा महिला बच्चा बोकेको, त्यो महिलालाई प्रहरीले पिट्यो भन्ने खालको भिडियो आउँदाखेरि, त्यो फोटो देख्दाखेरि सबैको सहानुभूति देखिनु स्वाभाविकै हो है। त्यो कोणबाट सहानुभूति राख्नु, टिक्का टिप्पणीहरू आउनु पनि अस्वाभाविक त होइन। तर परिस्थिति के थियो त्यहाँको, त्यो बेलाको परिस्थिति कस्तो थियो, प्रहरी कसरी बाध्य भयो भन्ने कुरा पनि छ है। त्यो पाटोमा त कसैलाई थाहा छैन यो कुरा होइन। एउटा प्रहरीले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा, हुर्दङ्गलाई शान्त बनाउने क्रममा, माहौललाई शान्त बनाउने क्रममा उसले आफ्नो विवेक प्रयोग गर्न सक्छ, सामान्य लठीचार्ज गर्न सक्छ, फायर गर्न सक्छ होइन। त्यस्तै आवश्यक पर्यो भने कम्मरभन्दा तल गोली हान्न पनि सक्छ, त्यो उसको विवेकमा पर्ने कुरा हो है। त्यो कुन परिस्थिति थियो त्यतिखेर भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ है। एक नम्बरमा त्यो कोणबाट कसैले पनि हेरेन, कसैले पनि बुझेन र पुरै तपाईँको प्रहरी प्रशासनलाई बदनाम गर्ने गरी चर्चाहरू आए। मेन स्ट्रिमका मिडियाहरूले पनि यो घटनालाई प्राथमिकतामा राख्यो सेन्टिमेन्टको हिसाबले है। अघि मैले भने काम नपाइसकेपछि बुहारीलाई होइन कन्या भनेर भन्ने जस्तै विषयवस्तु बन्यो पछिल्लो समयमा। त्यति धेरै चर्चाको कुरा पनि यहाँ खासै थिएन। पुरै प्रहरी प्रशासनलाई बदनाम गर्नु पनि आवश्यक थिएन। कहिलेकाहीँ त्यस्तै परिस्थिति हुनसक्छ, गल्ती हुन सक्छन्, अपवाद पनि हुनसक्छ, त्यो के हो भन्ने कुरा छानबिनमा देखेला है। तर म के भन्छु भन्दाखेरि कोही व्यक्ति कसैको घरमा बिना अनुमति, बिना स्वीकृति त्यसै जान पाउँदैन। त्यो पनि एक किसिमको अपराध हो, त्यो पनि कानुन लाग्छ। यहाँ हेर्दाखेरि जो महिलाको जत्था त्यहाँ गयो त्यो उनीहरू जबरजस्ती गएको हो, बोलाएर गएको होइन। कोही पनि जान पाउँदैन है, सिङ्गल पनि जान पाउँदैन कसैको अनुमति बिना, कसैको घरमा, कसैको कम्पाउन्डमा, इभन प्रहरी पनि जान पाउँदैन। तर उनीहरू त्यहाँ गए, त्यो जानु पनि उनीहरूको के हो त, गल्ती हो, सजाय हुने नै गल्ती हो त्यो। तर जुन जत्थाको कुरा, जुन पात्र कुटाइ खाने पात्रको कुरा तपाईँहरूले गरिराख्नु भएको छ, ती पात्रहरूलाई, ती पात्र, ती व्यक्तिलाई सबैले चिन्नुहुन्छ। ती कस्ता खालका पात्र हुन्, तिनीहरूको इन्टेन्सन के थियो, तिनीहरू त्यहाँ किन गए भन्ने कुरा मैले भनिराख्नु पर्दैन। जोर जबरजस्ती नै गएका हुन् तिनी। उनीहरू त्यहाँ जानु कुनै पनि सरोकारको विषय, सम्बन्धित विषय नै थिएन त्यहाँ जानु है। होला पीडित महिला थिइन् होला, उनीहरूको सम्बन्धको कुरा थियो, त्यो पर्सनल कुरा हो। त्यो पर्सनल कुरामा कोही तेस्रो चौथो व्यक्ति जानु जरुरत पनि थिएन, जानु पनि हुँदैन थियो है। मध्यस्थकर्ता हुन् भन्दै जाने, अभियन्ता हुँ भन्दै जाने, साडी तान्दै जाने अनि उच्छृङ्खल व्यवहार देखाउने, त्यो पनि आफैमा राम्रो कुरा होइन। त्यस्ता गतिविधिहरू अहिले बढेर गएका छन्। म अभियन्ता हुँ, म जे पनि गर्न सक्छु भन्ने लगायतका अहमता घमण्ड राखेर व्यक्तिगत पारिवारिक कुराहरूमा हस्तक्षेप गर्ने, त्यो पनि एक किसिमको के हो त, दण्डनीय नै अपराध हो त्यो है।
जस्तो यो घटनामा होइन, अब माला शाहले उहाँले कानुनी प्रक्रिया पनि अपनाउनु भएको थियो। कानुनी प्रक्रियामा जाँदा पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभयो। मिडियामा आइसकेपछि केही महिला अधिकार कर्मीहरूलाई लिएर त्यहाँनिर हेम खत्रीसँग कुराकानी गर्न, वार्ता गर्न भनेर उहाँहरू जानु भइसकेपछि त्यहाँनिर एक्कासी त्यस्तो भएर प्रहरीले त्यो बल प्रयोग गर्न मिल्छ?
एकदमै अघि म भन्दै थिएँ, सम्बन्ध केही थियो, खटपट थियो, त्यो सम्बन्ध व्यक्तिगत कुरा हुन्थ्यो। त्यो व्यक्तिगत कुरामा चौथो दोस्रो व्यक्ति प्रवेश गर्नु, म चाहिँ मध्यस्थता हुन्छु, म चाहिँ मिलाइदिन्छु भन्दै ठेकदारी लिएर जानु पनि त्यो आफैमा राम्रो होइन। नेपाली अर्को उखान छ, जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तै, जसको घर परिवार बिग्रिएको छ, जसका दुई तिनवटा श्रीमान छन्, जसका दुई तिनवटा श्रीमती छन्, आफ्नै घर परिवार मिलाउन सकेको छैन, त्यस्ता व्यक्तिहरू म मिलाइदिन्छु भन्दै जानु पनि आफैमा सुहाउँदो कुरा होइन है। पहिले आफूलाई सुधार गर्नु पर्यो, आफ्नो क्यारेक्टरलाई राम्रो बनाउनु पर्यो, सम्बन्ध आफ्नो परिवारको सम्बन्ध राम्रो मिलाउनु पर्यो, अनि मात्रै आँट गर्न सकिन्छ।
होइन, म अभियन्ता हुँ, म चाहिँ जे पनि गर्न सक्छु, त्यसलाई ठोकौँ भन्दै हुल लिएर जानु पनि आफैमा राम्रो होइन। अघि एकजना साथीले फोटो देखाउँदै हुनुहुन्थ्यो, अभियन्ता यस्ता यस्ता भनेर कि गाँजा जङ्गलमा बसेर गाँजा तान्दै गरेको है। अब हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् होइन, म चाहिँ घरको चाहिँ विवादहरू, सम्बन्धमा आएका टकरावहरू म मिलाइदिन्छु भन्दै जाने, जबरजस्ती जाने, बिना स्वीकृति घर गेट खोलेर जाने, प्रवेश गर्ने, त्यो जानु हुँदैन थियो भन्ने कुरा सबैभन्दा पहिले उनीहरूले बुझ्नु पर्यो। त्यो मैले गर्नु हुँदैन थियो, मैले सुरुमै गल्ती गरेँ, मैले प्रहरी प्रशासनलाई जिस्क्याएँ, मैले कानुनलाई जिस्क्याएँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु एकदमै जरुरी छ पहिलो नम्बरमा है। यो सबैभन्दा ठुलो गल्ती हो। अब दोस्रो कुरा, प्रहरीले किन यस्तो व्यवहार गर्यो होला भन्ने कुरा त आए, टिका टिप्पणी आए होइन, प्रहरी मेरो साथी भन्ने नारा, यस्तो पनि प्रहरी प्रशासन भन्ने लगायतका कुराहरूलाई लिएर चाहिँ आम व्यक्तिहरूले चाहिँ टिका टिप्पणी गर्ने, स्वयं त्यो व्यक्तिलाई रिप भनेर लेखिदिने लगायतका समग्रमा प्रहरी प्रशासनकै मनोबल गिराउने खालका चाहिँ टिका टिप्पणीहरू चाहिँ पछिल्लो समयमा आए। यति हदसम्म एउटा घटनालाई लिएर यति हदसम्म जानु पनि आफैमा राम्रो होइन, यसले समग्रमा उनीहरूको मनोबललाई के गर्छ, गिराउँछ। र अर्को कुरा के पनि हो भन्दा प्रहरी प्रशासनमा पनि अब म यही फिल्डमा काम गर्ने मान्छे भएको कारणले मैले यस्ता धेरै उदाहरणहरू, केसहरू देखेको छु कि प्रहरीहरू आफैमा पनि तनावमा छन्। यो पेसा भनेको एकदमै स्ट्रेसफुल पेसा हो है, धेरै कुराले उनीहरू तनावमा आउँछन्। 24 घन्टा ड्युटीमा जानुपर्ने हुनसक्छ, परिवार छोडेर आएको छ होइन, कर्तव्य निर्वाह गरी पनि रहेको छ, तर हाम्रो समाजले प्रहरीहरूलाई राम्रो नजरले हेर्दैन, हाम्रो दुश्मन हो भन्ने खालको एक किसिमको छाप, हाम्रो इमेज हामीले पब्लिकले बनाएका छौँ। त्यो पनि आफैमा राम्रो कुरा होइन।
जस्तो गोपालजी, तपाईँ यो भनिरहँदाखेरि प्रहरी तनावमा हुन्छन् छन् होइन, अब तनावमा छन् भनेर एउटा बच्चा लिएर होइन, एउटा महिलालाई त्यसरी होइन, एउटा पुरुष प्रहरीले त्यसरी लाठी बर्साउनु त्यो कतिसम्म न्यायसङ्गत छ त?
हो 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 हो, तपाईँले भने जस्तै आम व्यक्तिको कुरा नै यही हो, एउटै मात्रै प्रश्न सब आम पब्लिकले यसै गरिरहेछन्। तपाईँले जुन प्रश्न मलाई राख्नुभयो सबैको सरोकारको विषय प्रश्न नै यही हो, किन पिट्यो त, पिट्नुपर्ने परिस्थिति थियो कि थिएन, त्यो पनि महिला, त्यो पनि बच्चा बोकेको भन्ने लगायतका कुराबाट नै आएको छ के। अघि पनि मैले भने परिस्थिति के थियो, बच्चा बोकेको पनि नबोकेको पनि, महिला पुरुष कसैलाई पनि कुट्न मिल्दैन, कुट्ने अधिकार कसैको पनि छैन। तर कसले कुट्यो त? एउटा ड्युटीमा बसेको व्यक्तिले। त्यो परिस्थिति कस्तो थियो त? सम्झायो होला पक्कै पनि उसले। त्यो जस्ता मैले भिडियो हेरेँ, क्लिपहरू हेरेँ, त्यो बुझ्ने खालको जस्ता पनि थिएन है। त्यो व्यक्ति कुटाइ खाने व्यक्ति बुझ्ने खालको सम्झाउँदा लाग्ने व्यक्ति पनि मलाई लागेन।
मैले तपाईँलाई यहीँनिर रोकेँ है। कानुन बमोजिम महिलालाई पक्राउ गराउन लागि पनि महिला प्रहरी नै खटाइन्छ, कानुनमा उल्लेख गरिएको छ।
ओहो ओहो
यदि महिला नभएको खण्डमा पुरुष प्रहरीले पनि उसलाई कुनै पनि आँच नआउने तरिकाले पक्राउ गर्न सकिन्छ, तर त्यसरी कुटपिट गर्दै पक्राउ गर्न पाइँदैन।
ओहो, म आउँदै थिएँ है। प्रवेश गर्नु नै, त्यहाँ जानु नै पहिले एक नम्बरमा त गल्ती हो। अधिकारको कुरा, कानुनको कुरा गर्ने मान्छेले कानुनको सम्मान गर्नुपर्छ कि पर्दैन? त्यो कानुन बुझ्नुपर्छ कि पर्दैन? म गैर कानुनी रूपमा त्यहाँ गइरहेको छु भनेर थाहा ज्ञान हुनुपर्छ कि पर्दैन? मलाई कुट्यो, बच्चा बोकेको कुट्यो, महिलालाई कुट्यो, प्रहरीले कुट्यो, पुरुषले कुट्यो, महिलाले कुट्नु पर्थ्यो भन्ने मान्छेले मैले कानुनको उल्लङ्घन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? यो पनि त हो नि। अघि पनि मैले भने कुट्नु कसैलाई पनि हुँदैन, कुट्नु राम्रो होइन। तर कुन परिस्थिति थियो सम्झायो होला त्यहाँ। मैले भिडियो हेरेँ, क्लिप हेरेँ, त्यो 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 जत्था त्यहाँ मान्नेवाला नै थिएन। धर्ना कसेर बस्छु भनिरहेको थियो, नमिलिकन त हामी जाँदै जाँदैनौँ भन्ने कुरामा इन्टरभ्यू पनि त आएको छ नि त्यहाँ सुरुमा, त्यो घटना घट्नुभन्दा अगाडि होइन। सम्झायो होला, बुझायो होला, अब केही नमानिसकेपछि के गर्ने त? अपशब्द बोल्यो होला, साडी ताने होला, साडी उचाल्यो होला, के गर्ने त प्रहरीले? हेरेर बस्ने? कोही एउटा बच्चा बोकेको महिलाले कसैलाई छुरी हान्यो भने ए महिलाले छुरी हान्यो, यसलाई मैले केही पनि गर्नु हुँदैन भनेर चुप लाएर बस्ने?
अब त्यहाँ त्यतिसम्मको परिस्थिति थिएन।
परिस्थितिको कुरा मैले गरिरहेको छु है।
हामी होइन, केही मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, मिडियाका साथीहरूको अनुसार र भिडियोको अनुसार पनि त्यहाँ त्योसम्मको परिस्थिति थिएन र महिला प्रहरीलाई कुर्न सक्ने एउटा समय पनि थियो, किनकि त्यहाँनिर त्यो किसिमको परिस्थिति सिर्जना नहुँदा नै त्यहाँ लाठी प्रहार भएको त्यो भिडियोमा देख्न सकिन्छ।
अह हो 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 एकदमै ओहो ओहो ओहो
भनेपछि त यहाँ त सरासर गलत भएको हो नि, यसरी पनि भन्न सकिन्छ नि।
एकदमै। तपाईँले मिडियाकर्मी पनि थियौँ, भिडियो पनि आयो भन्नुभयो कि कोही व्यक्ति कसैको घरमा पछाडि मिडियालाई लाएर जान्छ कुरा मिलाउनलाई? त्यो नैतिकताले दिने कुरा हो, पारिवारिक कुरा। कोही व्यक्ति जान्छ भने तपाईँहरू किन जानुभयो त त्यहाँ?
यो इस्यु भनेको मिडियाबाटै फेरि
किन जानुभयो पछाडि लाएर? कोही महिला होइन, कोही महिला घरायसी इस्यु छ, त्यहाँ जत्था बोकेर गइरहेछ, प्री तपाईँहरूलाई पनि इन्फर्म गराएको छ, तपाईँहरू पछाडि चाहिँ क्यामेरा बोकेर जाने, त्यो के हो त तरिका? सही तरिका हो? तपाईँहरूले सही भूमिका निर्वाह गरे भन्ने जस्तो लाग्छ? यो काम पाइनस् बुढी बुहारी पाडाको के गर्ने भन्ने जस्तै भएन, काम नपारै गएको हो तपाईँहरू।
होइन, यो घटनामा उहाँ विभिन्न ठाउँमा जाँदा पनि यहाँ पावरको कुराहरू भए, जर्नेल होइन, हेम खत्री जर्नेल होइन, पूर्व जर्नेल, उहाँको एउटा पावरको कारणले पनि उहाँले काहीँ पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभएको, मिडियाबाटै न्याय पाइन्छ भने उहाँ एउटा विश्वासको आधारमा आउनुभएको हो नि त।
हो हो, पाइँदैन, पाइँदैन। मिडियाबाट कानुन न्याय पाइँदैन, त्यस्ता उदाहरण काहीँ पनि छैनन्। र पावर कसैको पावर लाग्दैन, यो कानुनी राज्य हो। यहाँ तपाईँको सभामुख पनि कानुनको कठघरामा आएका छन्, सबै कठघरामा आउनुपर्छ गल्ती गर्दाखेरि।